घटनाको तहसम्म पुगेर अनुसन्धान गर्नुपर्छ।
जो जतिसुकै सम्मानित भए पनि कानुनको नजरमा त दोषी त दोषी नै हुन्छ नि, होइन सर?
बहिनी, भर्खरै दुईजना मान्छे गयो, दुईजना हतियार लिएर आएको थियो यहाँ।
दिनमा पनि के के सोधेर हैरान पार्छौ, अहिले राति मान्छे बोकेर ल्याएको।
आज हामी एउटा गम्भीर मोडमा उभिएका छौँ। के गर्ने कसो गर्ने हामीलाई नै थाहा छैन।
स्वतन्त्रताको सोच, समानताको सोच।
अब म एउटी महिला होइन, हजारौँ चेलीहरूको साहस, दृढता र आशा बनेर अघि बढ्दैछु। हेलो।
हेलो रचनाजी, कहाँ हुनुहुन्छ?
म यता अगाडि नै आउँदैछु।
त्यता होइन, ठ्याक्कै त्यो माइती नेपालको ठ्याक्कै अगाडि आउनुहोस् न।
खै त कहाँनिर भन्नुभएको?
हजुर, म त्यहीँ उभिराखेको छु त। मलाई देख्नुभयो? म यहीँ त छु त।
देखेँ देखेँ। नमस्ते मनोज दाई।
नमस्ते रचनाजी, के छ हालखबर?
एकदमै ठिक छ। म त कता उतातिर पो गएछु त।
अहिले के काठमाडौँबाटै?
काठमाडौँ त जानै भ्याएको छैन, सर्लाहीबाट सिधै यहाँ आएको।
ए, जाउँ न त उसो भए अफिसमै बसेर कुरा गरौँ।
हुन्छ।
अँ साँच्ची रचनाजी, तपाईँको यो महिला हिंसा विरुद्धको रिसर्च कहाँ पुग्यो?
रिसर्च मात्रै होइन, मैले त प्रत्यक्ष रूपमा अनुभव गर्ने मौका पाएँ। त्यहाँको स्थानीय महिला किशोरीहरूलाई लिएर त्यहाँ भएको कुरीति र कुसंस्कारको विरोध गर्दै हिँडेको मै पो ठुला ठालु बनाउँदाहरूको आँखाको कसिङ्गर भएँ।
अँ, के त्यो सर्लाहीको घटना त होइन?
हो, मैले सर्लाहीकै कुरा गरेको। त्यहाँ विभिन्न जात जातिका मानिसहरू बस्दा रहेछन्। मैले चौधरी समुदायको गाउँ रोजेँ। त्यहाँ मैले पहिलेदेखि चिनेको एकजना बहिनी पनि थिइन्। उनी समाजमा पहिलेदेखि जडा गाडेर बसेको विकृति विसङ्गतिलाई हटाउने काम गर्दै रहेछन्। जनचेतना फैलाउने काम पनि गर्दै रहेछन्। नाटक लेख्ने, निर्देशन गर्ने अनि किशोरीहरूको एउटा क्लब खोलेर बालविवाह, महिला हिंसा, महिलामाथि हुने सबै खाले विभेद र शोषणको विरुद्धमा नाटक देखाउँदै हिँड्दी रहेछन्। मैले त्यही कुरामा साथ दिएको त म लगायत त्यहाँका बहिनीहरूलाई गाउँलेहरूले दुश्मन जस्तो व्यवहार गरे। खै मलाई त आफ्नो ज्यानै जोखिममा पारेको जस्तो लाग्यो।
समाजमा परिवर्तन ल्याउने भने त यस्तो जोखिम त उठाउनै पर्यो नि रचनाजी। तपाईँलाई थाहै छ नि, युगौँदेखि महिलामाथि विभेद हुँदै आएको छ। चेतनशील व्यक्तिहरूले साहस गरेर परिवर्तन गर्न खोज्दा पितृसत्तात्मक सोच भएका व्यक्तिहरू त रिसाउने नै भए।
दाइले ठिक कुरा गर्नुभयो। त्यस्तो समाजमा ती बहिनीहरू डटेर लागेको देख्दा मलाई एकदमै गर्व लाग्छ।
त्यो त हो, उनीहरूको जोस र सङ्घर्षलाई हृदयदेखि सलाम छ।
दाइ, तपाईँ त अघिल्लो वर्षसम्म स्वास्थ्य र शिक्षामा मात्रै चेतना फैलाउने काम गर्नुहुन्थ्यो होइन र? बिचमा बाल श्रममा पनि काम गर्नुभयो।
हो, सही कुरा गर्नुभयो।
अनि अहिले कहाँबाट यो चेलीबेटी बेचबिखन, महिला हिंसा विरुद्धमा काम गर्नुभयो?
प्रोजेक्ट त्यो 7 वर्षको लागि थियो, त्यो सकियो। अहिले यो चेलीबेटी बेचबिखन, महिला हिंसा विरुद्ध र महिला सशक्तिकरणमा पनि काम गर्छौँ।
मेरो रिसर्चको फाइलमा अब हजुरको पनि नाम एड हुने भयो, मनोज लामिछाने।
होइन होइन, यो त मैले आफ्नो नामको लागि गरेकै होइन। यसमा मलाई आत्मसन्तुष्टि मिल्छ। मैले त मानव हुनुको आफ्नो कर्तव्य मात्र पुरा गरेँ।
यही त तपाईँको महानता हो नि दाइ।
तपाईँ पनि यत्तिको कामलाई के महानता? यो मेरो अफिस, भित्रै जाउँ न, पहिला चिया खाउँ अनि काममा निस्कौँला।
होइन, चिया त भरे भोलि खाँदा पनि भइहाल्छ नि। पहिला जे कामको लागि आएको हो त्यो काम चाहिँ गरिहालौँ न है।
हुन्छ।
साँच्ची त्यो मान्छेले कहाँ थुनेर राखेको छ? त्यहाँ चाहिँ जाउँ न सिधै।
हुन्छ, जाउँ।
जाउँ। दाइ, मैले नबुझेको कुरा, म त घरेलु हिंसा, बालविवाह, महिला हिंसाको विरुद्धमा अनुसन्धान गरिरहेकी मान्छे। यहाँ पनि त्यही सोच्दै थिएँ, फेरि यहाँ त चेलीबेटी बेचबिखनको कुरा आयो। मैले त अलिक बुझिनँ नि।
ल, के कुरा गर्नुभयो बहिनी? त्यो दलालले ती बहिनीहरूलाई बाटोमा कुटी कुटी ल्याएछ, यौन दुर्व्यवहार पनि गर्न खोजेछ। कसैलाई भनिस् भने तिमीहरूका बाबाआमालाई पनि मारिदिन्छु, तिमीहरूलाई पनि मारिदिन्छु भनेछ। तपाईँले सोच्नुभएको हिंसाभन्दा कम छ र बहिनी यो?
यहाँ त मानव बेचबिखन सँगसँगै शारीरिक हिंसा, मानसिक हिंसा पनि भएको रहेछ। दाइ, त्यो दलालसँग मलाई भेट्न दिन्छ त?
मैले इन्सपेक्टरलाई चिनेको थिएँ, तपाईँको बारेमा कुरा गरेको थिएँ। 5 मिनटलाई समय मिलाइदिनु भएको छ।
त्यस भए गइहालौँ न त।
जाउँ न त। हिजो पक्राउ पर्ने मान्छे यही हो।
फोटो खिच्न मिल्छ होला नि दाइ?
होइन होइन, अहिले नखिच्नुहोस्। अहिले म सही हिसाबसँग कुरा गर्छु, त्यसपछि खिच्नु होला।
मेरो केही गल्ती छैन हजुर, मैले बिहे गर्न नपाउने। मेरो श्रीमती खै खै मेरो श्रीमती? मैले केटी बेच्न लगेको होइन, नपुज्या सोध्नु न उसैलाई।
दाइ, फोटो खिच्न नमिले रेकर्ड त गर्न मिल्छ होला नि है?
त्यो
मेरो फोटो नखिच्नु है भन्दैछु, मेरो फोटो नखिच्नु, मेरो केही गल्ती छैन, मलाई यहाँबाट निकालिदिनु।
रचनाजी, जाउँ, हिँड्नुहोस्, तपाईँलाई म एक ठाउँमा लिएर जान्छु।
कहाँ जाने?
आउनुहोस् न, आउनुहोस्। बहिनी, ल पानी खानुहोस्। उहाँ रचनाजी, तपाईँको दुःख पीडा बुझ्न आउनुभएको। यसको रोकथाम र निराकरणका लागि उहाँले अध्ययन गर्दै हुनुहुन्छ।
तिम्रो नाम के हो बहिनी?
बिना।
अनि तिम्रो?
शुभ।
के के भएको थियो सबै मलाई भन त।
इन्डियामा जागिर ल्याइदिन्छु अनि तलब पनि धेरै छ भनेर लगेको थियो। नातामा त मामा र भान्जी हो, तर कसैले सोध्यो भने श्रीमान श्रीमती हो भन्नुभएको थियो।
त्यो पापीले त हामीलाई बेच्न पो लगेर रहेछ। त्यो त मरिजाओस्।
रचनाजी, मैले प्रहरीबाट थाहा पाएँ, त्यो थुनुवा त पटक्कै पो रहेछ। अर्को गाउँको छाउपडीमा बसेकी किशोरीलाई हातपात गर्न खोजेछ नि, गाउँलेहरूले थाहा पाएर कुटेर ढकाटेछन्।
हामीले यो सबै कुरा पुलिसलाई भनिदिइसक्यौँ।
तिमीहरूले एकदमै ठिक गर्यौ। प्रहरीलाई त सही सही जानकारी दिनै पर्छ, अनि पो पीडा उम्किन पाउँदैन त।
त्यो पापीलाई कडाभन्दा कडा सजाय दिनु है दिदी।
पीडकले त सजाय पाउँछ पाउँछ, तिमीहरू ढुक्क हो।
बहिनीहरू, प्रहरी कार्यालयको सबै काम सकिसकेको छ। तपाईँहरूको धनगढी जाने बसको टिकट पनि लिइसकेको छु। तपाईँहरू अहिले यहीँ बस्दै गर्नुहोस् है, म फेरि पछि आउँछु। रचनाजी, पत्रकारहरूसँग पनि सम्पर्क गर्नुपर्नेछ, जाउँ हामी अहिले।
म जान्छु ल।
है।
सुदूरपश्चिमका बहिनीहरूको मात्रै पीडा होइन, चेतनाको कमीले देशैभरि यस्तो समस्या देखिएको छ। आज त्यो बहिनीहरूलाई देखेर मैले आफूलाई सम्हाल्नै सकिनँ। कसले बुझ्ने महिलाको व्यथा? यिनीहरूको स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छ कि छैन? महिला के बेच्न राखेको सामान हो र? किन युगौँदेखि पुरुषले महिलालाई थिचोमिचो गरिरहेको? Don't mind Manoj दाई, तपाईँ पनि एउटा पुरुष हो, तर मैले तपाईँलाई भन्न खोजेको होइन।
तपाईँको भावना बुझ्छु रचनाजी। यो विसङ्गति, यो विकृति एकै दिनमा कहाँ हट्छ र? यो त तपाईँ हाम्रो निरन्तर प्रयासले मात्र सम्भव छ।
तपाईँ हाम्रो प्रयासले भन्दा पनि यस विषयमा सामाजिक जागरण, जनचेतनाको त ठुलो भूमिका हुन्छ नि, होइन र दाई?
ठिक भन्नुभयो। हेलो, तपाईँहरू दुवैजना त्यहाँ पुगिहाल्नुहोस् त। मैले सबै मिडियाहरूलाई खबर गरिसकेको छु। तपाईँहरू दुवैजना खबर पात्रमा पुगिहाल्नुहोस् न। ल ल ल।
मनोज दाई, प्रेस मिट कति बजे राख्नु भएको छ?
3 बजे
3 बजे? ओहो, हामीसँग त समय नै छैन, आधी घन्टा मात्रै बाँकी छ। जाउँ।
जाउँ।
दाई,
हेलो रच्चु,
औ भन त विवेक।
अलि हतारमा छौ जस्तो छ नि।
औ म एकदमै हतारमा छु, के भन्न लागेको त्यो चाहिँ भनिहाल न छिटो।
तिमी यस्तो आत्तिएर बोल्छौ नि, के भन्न फोन गरेको थिएँ सबै बिर्सेँ।
यस्तो स्टुपिड कुरा चाहिँ नगर त। यस्तो कुरा गर्नु छ भने नि त्यो काठमाडौँ आएपछि गर्नु। म अहिले एकदमै हतारमा छु के विवेक।
ओके ओके, त्यसो भए मलाई एउटा कुरा भन त।
के कुरा?
I know, तिम्रो जे कुरामा पनि सरप्राइज दिने बानी छ। आज काठमाडौँ आउँछु भन्थ्यौ, के भयो? तिमी सर्लाहीमै छौ कि काठमाडौँ आइसक्यौ?
म तिमीलाई एउटा सरप्राइज दिउँ। म अहिले सर्लाहीमा पनि छैन, काठमाडौँमा पनि छैन।
गजबको सरप्राइज दियौ त तिमीले। भनेपछि तिमी हावामा झुन्डिरहेकी छौ। भन्न मिल्छ भने भन, कहाँ छौ?
बुद्धम शरणम गच्छामि। म लुम्बिनी आएकी छु। हतार हतार भयो, तिमीलाई भन्नै पाइनँ, नरिसाउ ल, सरी।
ए मैले बुझेँ, तिमी रिसर्चको सिलसिलामा लुम्बिनी पुग्यौ होला। मलाई यति भन, तिमी काठमाडौँ चाहिँ कहिले आउने?
2-3 दिन लाग्छ होला।
यहाँ काठमाडौँको प्रेस मिटको डेट त थाहा होला नि, कि बिर्स्यौ?
थाहा छ के थाहा छ, त्यहाँको प्रेस मिट भन्दा पहिला यहाँ लुम्बिनीको प्रेस मिट छ, त्यो सघाउनु परेन पहिला।
ओहो, त्यहाँ पनि प्रेस मिट छ? धन्य हो रचना देवी, मैले साथी त पाएकै रहेछु।
ल ल ल, अहिले राख, हतारमा छु। दाइ जाउँ।
कस्तो होला, बाई पनि भन्नु छैन कि?
सर्वप्रथम यो छोटो समयमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले नेपालमा मानव बेचबिखन र महिला हिंसा ठुलो कलङ्कको रूपमा देखिएको छ। हामीले यो सवाललाई निरन्तर रूपमा उठाइरहेका छौँ र हिजो मात्र दुईजना बहिनीहरूलाई रूपन्देही जिल्लाको बेलेहा नाकाबाट हामी लगायत प्रहरी सञ्चारकर्मीहरू मिलेर समातेका छौँ र त्यसमा पीडकलाई प्रहरीहरूले थुनामा राखेका छन्। धन्यवाद। अब बाँकी कुराहरू चाहिँ रचनाजीले राख्नुहुन्छ।
म यहाँहरूलाई एउटा कुरा जानकारी गराउन चाहेँ। म कुनै पत्रकार होइन, म कुनै सोसल एक्टिभिस्ट पनि होइन। मैले महिला हिंसा विरुद्धको अनुसन्धान गर्ने क्रममा विभिन्न ठाउँहरूमा घुम्न पाएँ। मधेस, पहाड, त्यहाँका महिलाहरूले कतिसम्म पीडा भोग्नु परेको रहेछ, कतिसम्म हिंसा भोग्नु परेको रहेछ भनेर मैले नजिकबाट बुझ्ने मौका पाएँ। मलाई एकदमै दुःख लाग्यो। त्यहाँको अवस्था एकदमै नाजुक छ।
म हजुरहरू सबैजनालाई एउटा अनुरोध गर्न चाहन्छु। मानव बेचबिखन, महिला हिंसा विरुद्ध आफ्नो ठाउँबाट जे गर्न सक्नुहुन्छ, कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो चाहिँ गरौँ।
यस विषयमा प्रश्न पारिदिनका लागि हामीसँग वकिल साहब हुनुहुन्छ। उहाँले यो कानुनी रूपमा यसलाई व्याख्या गरिदिनुहुन्छ। वकिल साहब।
यसमा नेपाल सरकारले मानव बेचबिखनलाई एउटा जघन्य अपराध मानेर 2064 सालमा यसलाई एउटा कानुन बनाएको छ, जसलाई चाहिँ मानव बेचबिखन सम्बन्धी ऐन भनेको छ। र त्यसलाई चाहिँ मानव बेचबिखनको लागि जो कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई एक स्थानबाट अर्को स्थानमा ओसार पसार गर्ने, स्थानान्तरण गर्ने, ल्याउने लैजाने, कुनै पनि उद्देश्यले बेचबिखनको गर्ने, चाहे त्यो यौन व्यवसायमा होस् या चाहिँ उसलाई मानव अङ्गको लागि झिक्नको लागि होस्, उसलाई चाहिँ 20 वर्षसम्म कैदको चाहिँ सजायको व्यवस्था गरेको छ। र त्यसरी उद्धार भएर आइसकेको पीडित र प्रभावितको लागि चाहिँ नेपाल सरकारले एकद्वार सङ्कट व्यवस्थापनको व्यवस्था पनि गरेको छ, जसबाट चाहिँ उपचारको लागि चाहिँ कानुनी सहायता, मनोविमर्श, पुनर्स्थापना, त्यसपछि पारिवारिक मिलनको लागि व्यवस्था गरेको छ। र त्यस पश्चात जिल्लामा चाहिँ जिल्लाको अस्पताल, प्रदेशमा चाहिँ प्रादेशिक अस्पतालमा चाहिँ यो व्यवस्थाहरू गरेको छ। र यसलाई चाहिँ जिल्ला जो सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरिसके पश्चात चाहिँ त्यो पीडकलाई चाहिँ जघन्य अपराध हुन्छ र पीडितलाई चाहिँ क्षतिपूर्ति सहितको चाहिँ उसले उपचार खर्च पाउँछ। सबभन्दा बढी ठुलो हिंसामा पर्ने महिलाहरूको लागि चाहिँ मानव बेचबिखन नै हो। एउटा जघन्य अपराध भएको कारणले चाहिँ त्यस्ता नर्कीय जीवन व्यतीत गर्ने महिलाहरूको लागि चाहिँ यसलाई एउटा लैङ्गिक हिंसाका रूपमा चाहिँ लिन सकिन्छ र यसलाई चाहिँ हामी सबैले चाहिँ यसको न्यूनीकरणको लागि चाहिँ लाग्नुपर्ने आवश्यकता छ।
सर, पीडित चाहिँ उहाँहरू नै हो।
हो, पीडित चाहिँ उहाँहरू नै हो।
बहिनीहरूलाई केही भन्नु छ?
म केही भन्दैन, तर त्यो अपराधीलाई सजाय हुनैपर्छ।
हजुर।
अघि तपाईँले के कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, कुरै कुरामा भुलिएछ। के कुरा हो भन्नु त आमा?
होइन, केही होइन।
छोरीसँग झुट बोल्नु हुँदैन कि आमा? के कुरा हो भन्नु त छिटो।
आज पनि त्यो दुष्ट पापीले तिमीलाई भेटाउन मात्रै मैले जानेको छु भन्दै थियो।
कहाँ यहाँ घरमै आएको थियो त्यो?
होइन, फोनबाट धम्की दिएको।
तपाईँलाई चाहिँ त्यसको फोन किन उठाउनु पर्ने? केही पऱ्यो भने मलाई कल गर्नु भनेको होइन? जबरजस्ती घरमा आइहाल्यो भने छरछिमेकीलाई गुहार्नुपर्छ, पुलिसलाई बोलाउनुपर्छ। हामी त्योसँग किन डराउने, बुझ्नुभयो?
ल छोरी, कफी ल्याऊ।
हेलो,
हेलो रचना दिदी, के छ हालखबर? म सर्लाहीबाट, चिन्नु भएन?
चिनिहाल्यो सबिना।
अरे कसरी चिन्नुभयो?
चिनिहाल्छु नि, तिम्रो नम्बर नै सेभ छ मसँग। के छ ढोल बज्जाको हालखबर?
सब राम्रो छ। त्यो हेड सर थियो नि, त्यसको त सरुवा भयो। त्यो खराब मास्टर थियो नि, त्यसलाई पुलिसले समातेर लग्यो। त्यसको जागिर पनि चैट भयो।
एकदम ठिक भयो,
दिदी, तपाईँसँग एकजना कुरा गर्ने रे, दिउँ?
देऊ न त।
ले बात कर। एनङ मला लाटी। बोल न बोल।
हेलो दिदी।
श्यामा, के छ खबर?
बोल न। रचना दिदी, यो त फोनमा बोल्नै लजाउँछ।
के को लाज हो नि, स्मार्ट बन्नुपर्छ। अनि सबिना सुन त, त्यो फुलुवाको हालखबर के छ?
फुलवा त पुरै निको भइन्। पीडकहरू जेल परेपछि उनी आफसे आप निको भइन्। अहिले त समाजमा शिर उच्च पारेर हिँड्छिन्। यही स्कुलमा कार्यालय सहायक भएर सरसफाइको काम गर्छिन्। कसैलाई पनि फोहोर गर्न दिन्न भन्छिन्। फुलवा दिदी, रचना दिदी कुरा गर्दै हुनुहुन्छ। कुरा गर्नुहुन्छ?
मेरो आवाज मेरो हतियार
साँच्ची दिदी, तपाईँले उहाँको जीवनमा कत्रो परिवर्तन ल्याइदिनु भयो।
कमजोर म छैन अब।
उहाँले तपाईँलाई देवीको अवतार मान्नुहुन्छ।
यो मैले गरेकी होइन, तपाईँहरूले नै गर्नुभएको सङ्घर्ष र सोचको परिणाम हो।
कसको फोन हो छोरी?
म अस्ति नै मधेस गएको थिएँ नि सरलाई, त्यहीँका बहिनीहरूको।
ए फेरि को आयो? त्यही पापी अपराधी आज जस्तो छ।
पोख्नु पोख्नु एकछिन, आमा यता आउनु न।
होइन होइन, म जान्छु।